जीवनका मोडहरू।
यो खाना पकाउने काम धेरै सजिलो रहेछ। यो केटा मान्छेको काम होइन। आजलाई होटल जिन्दाबाद।
ले बुहारी, अलिकति जाउलो खाऊ।
भो आमा, नखाऊ। तपाईँलाई मैले व्यर्थै दुःख दिएँ। मलाई त केही पनि खानै मन छैन आमा।
त्यसो भनेर कहाँ हुन्छ र? यति जाउलो पकाउन के को दुःख? फेरि तिमीलाई सन्चो छैन। अलिकति जति रुच्छ त्यति खाऊ बुहारी। खाएन भने कमजोर भइन्छ, रोगले झन्झन च्याप्छ। जति रुच्छ त्यति खाऊ। ल खाऊ।
सत्यप्रकाश, मैले एउटा उपन्यास लेख्ने निर्णय गरेँ नि, बुझिस्?
एकदमै ठिक गरिस्। मैले भनेको थिइनँ तँलाई लेख्नुपर्छ भनेर।
मैले हिजो रातभरिमा एउटा विषय छनौट गरेको छु यार।
अनि उपन्यासको शीर्षक चाहिँ के राखिस् नि?
शीर्षक त अझै सोचेको छैन यार, तर उपन्यास भने नारी संवेदनामाथि केन्द्रित हुनेछ।
हेलो।
हेलो भिनाजु, म सखा।
ओ शालिनी नानी, भन। अनि कतिको रमाएका छन् त हाम्रा गेस्टहरू? कस्तो लाग्यो रे उनीहरूलाई पोखरा?
एकदमै राम्रो लाग्यो भन्दै थिए। सबै टुरिस्टहरू खुसी भएका छन् भिनाजु। उनीहरूले विदेशमा नेपालको बारेमा जति वर्णन सुनेका थिए त्योभन्दा पनि कता हो कता राम्रो देख्न पायौँ भन्दै थिए।
गुड, भेरी गुड। राम्रो ख्याल राख्नु, तिनीहरू हामीलाई बिजनेस दिने मान्छेहरू हुन्।
त्यो त भइहाल्छ नि भिनाजु। म भएपछि भिनाजुले चिन्तै लिनु पर्दैन। म उनीहरूलाई कुनै गुनासो गर्ने मौका दिन्न। भिनाजुले भन्नुभयो जस्तै मैले यहाँको ब्रान्चको हिसाब किताब मिलाइदिएकी छु।
Very good. Okay, bye.
Bye.
Rana साहब नमस्कार।
ओ वकिल साहब नमस्कार नमस्कार।
ल लिनुहोस् राणा साहब, यो सदर भएको फाइल।
सदर भएको फाइल होइन वकिल साहब, सदर गराएको फाइल भन्नुहोस्। अनि के पिउनुहुन्छ? चिया, कफी?
पहिला काम हुन दिनुहोस् न राणा साहब, काम भएपछि चिया होइन स्याम्पेन नै फडाउँला नि।
Good, very good. Pamela, याद छ तिमीलाई आज कुन दिन हो?
आज किन कुनै विशेष दिन हो र?
आज हाम्रो विशेष दिन हो। सम्झ त, आज कुन दिन हो?
मैले सबै विशेष दिनहरू बिर्सिसकेकी छु।
ल भइगयो, मै भनिदिन्छु। आजको दिन तिमी र म एक भएका थियौँ। आज हाम्रो म्यारेज एनिभर्सरी डे हो। यो सानो उपहार मेरो तर्फबाट। Happy marriage anniversary.
आज पहिलो पटक म्यारेज एनिभर्सरीको विस गर्नुभयो। कतै यो पनि कुनै चालको एउटा बाटो त होइन?
भन्ने अधिकार छ तिमीलाई, शङ्का गर्ने बाटो पनि छ। मैले तिमीलाई साह्रै दुःख दिएँ पामिला, तर आज म प्रायश्चित गर्न चाहन्छु। आजदेखि मैले सम्पूर्ण गलत कदमलाई तिलाञ्जली दिने बाचा गर्छु। हेर, आज हाम्रो विशेष दिन हो। तिमी छिट्टै तयार भएर माथि कोसीमा आऊ। म तिमीलाई त्यहाँ केही सरप्राइज दिन चाहन्छु।
Hello,
Wish you very happy marriage anniversary दिदी।
Thank you सखा। आजको दिन तँलाई मैले एकदमै मिस गरिरहेकी छु।
मैले पनि हजुरलाई धेरै मिस गरिरहेकी छु दिदी।
तँ यहाँ भएको भए कति रमाइलो हुन्थ्यो। खै किन हो किन तेरो अनुहार हेर्न एकदमै मन लागेको छ सखा।
मेरो पनि यहाँको काम सिद्धियो दिदी। गेस्टहरू चाँडै फर्किने कुरा गर्दैछन्। म एक दुई दिनमा आइहाल्छु नि। बरु भन्नुहोस्, यहाँबाट हजुरलाई कस्तो उपहार ल्याइदिउँ?
केही पर्दैन, तँ आइपुग्छ।
ठिक छ, त्यसो भए म आफै हेरेर ल्याइदिउँला। ओके, गुड नाइट दिदी।
ल त सखा, गुड नाइट।
आऊ पामिला, आजको दिनलाई यादगार बनाऊ।
बराबरी कहिले हुन्थे घटाउ भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू बन्दै गए,